आज मसँग छ हिरोको डुएट स्कुटर। यसमा चार्जिङको समस्या छ, ब्याट्री चार्ज चाहिँ हुँदैन। मैले तपाईलाई यहाँ देखाउन चाहेँ, मैले चाबी अन गरेर ब्रेक मात्रै थिचेँ भने यो यसको डिस्प्ले चाहिँ अफ हुन खोज्छ र हर्न पनि बज्दैन। साथै मैले यसको इन्डिकेटर बाल्न खोजेँ भने डिस्प्ले इन्डिकेटर जस्तै झिमिक झिमिक गर्छ यसरी। र यस्तो हुनुको पछाडि कारण के हो भने यसको ब्याट्री चाहिँ चाँडै लो हुने र ब्याट्री चाहिँ चार्ज नहुने समस्या छ यो स्कुटरमा। यहाँ चाहिँ यसको ब्याट्री चाहिँ राम्रै छ। यो ब्याट्री चार्ज गरेर एकछिन मात्रै चलायो भने समस्या जिउका त्यो हुन्छ, भन्नाले ब्याट्री चाँडै लो हुन्छ। त्यही भएर आज यसको ब्याट्री किन लो हुन्छ र ब्याट्री चार्ज चाहिँ किन हुँदैन त्यसकै बारेमा आजको भिडियो हुनेछ। र यसलाई भनिन्छ आरआर युनिट, रेगुलेटर रेक्टिफायर भनिन्छ यसलाई। र यहाँ मैले देखाउन चाहेँ यो रातो तारमा यसरी सिधा ब्याट्रीमा कसैले जोडेको रहेछ तार, अर्थात् यसको जुन यो रातो तार छ, यो रातो तार भित्रभित्रै ब्याट्रीसम्म गएको हुन्छ र यो तारमा पक्कै समस्या भएर कसैले यसरी बाहिरबाट तार जोडेको होला। अर्थात् रातो तार भनेको यो आरआर युनिटको आउटपुट हो र यही तारको माध्यमले ब्याट्री चार्ज हुने गर्दछ। र यसरी एक्सटर्नल वायर जोडेको अवस्थामा यो रातो तारलाई हामीले चेक गर्नेछौँ। त्यसको लागि मसँग छ एउटा बल्ब र बल्बको एउटा तार चाहिँ यहाँ रातो तारमा हाल्नेछु र बल्बको अर्को तार चाहिँ हामी अर्थिङमा जोडेर अनि चेक गर्नेछौँ यो बल्ब चाहिँ बल्छ बल्दैन हेरौँ। र यसरी जोड्दा बल्ब चाहिँ बलिरहेछ। र यो अवस्थामा के छ भने एक्सटर्नल जुन वायर छ यो चाहिँ सिधा ब्याट्रीसँग जोडिएको हुनाले बल्ब बलेको होला। अब यो तारलाई म छुट्याउनेछु र चेक गर्नेछु यसको रातो तारको अवस्था के छ। त्यही भएर अब रातो तारमा फेरि बल्बको एउटा तार जोडेर अनि ब्याट्रीको अर्थिङ लिनेछौँ र यो रातो तारको कन्टिन्युटी चेक गर्नेछौँ। यदि यो रातो तार इन्टरनली ठिक छ भने यहाँ बल्ब बल्नुपर्छ, तर बल्ब चाहिँ बलेको छैन भन्नाले यो रातो तार चाहिँ भित्रभित्रै कतै कट भएको हुनुपर्दछ। त्यही भएर यो येलो कलरको एक्सटर्नल तार हामीले पुनः यसमा जोड्नेछौँ अनि बल्ल ब्याट्री चार्ज हुन्छ। र तार मैले यहाँ जोडिसकेँ। अब कुरा गर्नेछौँ यो आरआर युनिटको र यसमा भएको चारवटा तारहरूको बारेमा। रातो तारको बारेमा हामीले कुरा गऱ्यौँ। रातो तार चाहिँ यसको आउटपुट हो, जुन यहाँबाट सिधा आउटपुट भएर ब्याट्रीमा गएको हुन्छ। अब कुरा गर्नेछौँ यसको अर्थिङको तारको बारेमा। हिरोको स्कुटरमा बाहिरबाट अर्थिङ हुँदैन, यसको कप्लरमै अर्थिङ दिएको हुन्छ। र यो ग्रिन कलरको तार भनेको यसको अर्थिङ हो र यो म प्र्याक्टिकली गरेर देखाउने छु। रातोमा मैले बल्बको एउटा तार जोडेँ, अब हरियोमा यसरी हाल्दाखेरि बल्ब चाहिँ बल्छ। यसले के प्रुफ हुन्छ भने यो ग्रिन वायर चाहिँ यसको अर्थिङ हो। अब बाँकी यसमा दुईवटा तार छ, एउटा चाहिँ व्हाइट कलरको तार र अर्को येलो कलरको। यो व्हाइट कलरको तार भनेको यहाँको इनपुट हो र यो व्हाइट कलरको वायर चाहिँ यहाँ सिधा म्याग्नेट कोइलबाट पहिला यहाँ आएको हुन्छ, यहाँ पनि हुन्छ यसको जोइन्ट र यहाँबाट सिधा अगाडि जाने हो। यहाँ देख्न सक्नुहुन्छ एउटा ब्लूमा व्हाइट, ब्लूमा व्हाइट भनेको यो चाहिँ पिकअप कोइलको तार हो र व्हाइट कलरको वायर भनेको पल्सर कोइलको तार हो। पल्सर कोइल भनेको म्याग्नेट कोइललाई पल्सर कोइल भनिन्छ। यदि ब्याट्री चार्जिङमा समस्या छ भने सर्वप्रथम यो व्हाइट कलरको वायर चाहिँ चेक गर्नुपर्ने हुन्छ। यो तारमा यदि करेन्ट आएको छैन भने ब्याट्री चार्ज हुँदैन। त्यही भएर यो व्हाइट कलरको वायरमा करेन्ट आएको छ कि छैन चेक गरौँ। यो वायरमा चाहिँ एसी करेन्ट सप्लाई हुन्छ, त्यही भएर हामीले यसरी चेक गर्नुपर्ने हुन्छ र यसमा करेन्ट चाहिँ सप्लाई भइरहेछ। अब पछाडिको कप्लरदेखि यहाँ अगाडिको कप्लरसम्म यो व्हाइट वायर चाहिँ ठिक छ कि छैन त्यसको लागि यसको कन्टिन्युटी हामीले चेक गर्नेछौँ। र मसँग छ मल्टिमिटर, मैले एउटा मल्टिमिटरको प्रब यहाँ हालेँ र अर्को प्रब चाहिँ यहाँ पछाडिको व्हाइट वायरमा जोडेर हेर्नेछौँ। यदि तार ठिक छ भने यहाँ कन्टिन्युटी सो गर्दा केही नम्बर्सहरू सो गर्छ र बिपको साउन्ड पनि बज्छ। मैले यहाँ पुनः चेक गरेँ यसलाई, यहाँ बिपको साउन्ड बजेको तपाईँले सुन्नुभएको छ कि छैन, तर यहाँ नम्बरहरू सो चाहिँ गर्छ, नम्बर चाहिँ देखिन्छ।
र यहाँ नम्बर्सहरू सो गरिरहेछ। भनेपछि यहाँ पछाडिको कपलरदेखि अगाडिको कपलरसम्म व्हाइट वायरको कन्टिन्युटी चाहिँ एकदम ओके छ, ठिक छ, यसमा कुनै शङ्का छैन। यदि पल्सर कोइलले करेन्ट सप्लाई गरिरहेछ र यो तार चाहिँ ठिक छ भने लास्टमा हामीले हेर्नुपर्ने रेक्टिफायर नै हुन्छ। र त्योभन्दा पहिला यहाँ पहेँलो कलरको तार देख्न सक्नुहुन्छ, यो लास्ट वायर हो, यो चाहिँ सिधा हेडलाइटमा गएको हुन्छ। चारवटै तारको बारेमा जानकारी दिइसकेपछि अब लास्टमा हामीले रेक्टिफायरको आउटपुट चेक गर्नेछौँ। त्यसको लागि स्कुटीलाई स्टार्ट गरौँ। स्कुटी स्टार्ट गरिसकेँ र बल्बको एउटा तार मैले रातोमा जोडेँ, अर्को तार चाहिँ ब्याट्रीको अर्थिङमा जोड्दाखेरि यसरी बल्ब चाहिँ बलिरहेछ, तर बल्ब चाहिँ कहिले हाई र कहिले लो भइरहेछ। अब रेक्टिफायरकै अर्थिङमा जोडेर हेरौँ यसले के रेस्पोन्स गर्छ। यसरी कहिले हाई र कहिले लो भइरहेछ। तर आरआर युनिटको अर्थ के हुन्छ भने रेगुलेटर रेक्टिफायर। रेगुलेटरको अर्थ के हुन्छ भने रेगुलर, तर जति ब्याट्रीलाई चार्ज चाहिन्छ भन्नाले 13.5 देखि 14.5 सम्म रेगुलर भोल्टेज पठाउने, तर ओभर चार्ज चाहिँ हुन नदिने। साथै हेडलाइटलाई पनि जति आवश्यक भोल्टेज हुन्छ त्यति नै प्रदान गर्ने रेगुलर रेक्टिफायरको काम हो। र रेक्टिफाई भनेको यसले चाहिँ शुद्ध भोल्टेज पठाउने हो र बढी भएको भोल्टेज चाहिँ अर्थिङको थ्रु बाहिर पठाउने काम गर्दछ यो आरआर युनिटले। तर त्यो चाहिँ यहाँ भएको देखिनँ पुरानो आरआर युनिटमा, यसले कहिले हाई भोल्टेज दिइरहेछ र कहिले लो, त्यही भएर हामीले यो आरआर युनिट नै चेन्ज गर्दैछौँ। र चेन्ज गर्दा म लोकल चाहिँ युज गर्दिनँ, मसँग छ भ्यारोको जेन्युन आरआर युनिट। स्कुटी मैले स्टार्ट गरेँ। अब तपाईँहरूलाई यहाँ पुनः प्र्याक्टिकली देखाउनेछु। पहिलाको बल्बको जुन भोल्टेज थियो यसको लाइट भनौँ फरक थियो र अहिलेको यसको लाइट एकदम फरक छ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ एकदम स्टेबल लाइट छ यसको र कहिले हाई कहिले लो हुने त्यस्तो समस्या छैन यसमा। र यसको अहिले हेडलाइट पनि बलेको अवस्था छ, पहिला चाहिँ हेडलाइट बलेको थिएन, त्यही भएर यो रेक्टिफायर मैले चेन्ज गरेँ हो। पहिला यो स्कुटी सेल्फ स्टार्ट भएको थिएन, एकछिन स्कुटी तताइसकेपछि म तपाईँहरूलाई सेल्फ हानेर पनि देखाउँला। अब सेल्फ स्टार्ट पनि मजाले हुन्छ। Thank you.